पढाइको लागि चाहिँ अलिकति विकास चाहिन्छ। कति कुराहरू हामीले अहिले परम्परा नै सुरु भएको छ। मैले सुरुमा अस्ति नै पनि भन्थेँ, धेरै देशहरूले 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ सोसल मिडियामा प्रतिबन्ध लगाएको छ। त्यसको पछिल्लो देश भनेको फ्रान्स हो। त्योभन्दा अगाडि बेलायत थियो, अस्ट्रेलिया थियो। अनि त्यो सबै कुराहरू यथावत राखेर हामीले जुन कार्यक्रम सुरु गरिरहेका छौँ, जेबी फाउन्डेसन, पठन संस्कृतिको कसरी विकास गर्ने त भन्ने कुरा हो। म पनि स्कुलमा पढाउँछु, पढ्दाखेरि पनि अलिकति पुस्तकमा चाहिँ ध्यान दिनुपर्छ है भन्ने कुरा चाहिँ हामीले सुरु गरायौँ। त्यो गर्दाखेरि विद्यार्थीहरूले अलिकति किताब पढ्ने बानी छ। केही स्कुलहरूले लाइब्रेरी पनि राखेको छ, बच्चाहरूलाई भएन है सोसल मिडिया अलिकति बढी भयो, लाइब्रेरी पनि पुस्तकालय पनि राखेका छन्। र एउटा मलाई अचम्म लाग्छ कि पहिला पहिला हामीले विवाहको कार्ड बाँड्दाखेरि कार्डै बाँड्थ्यौँ, कार्ड दिन्थ्यौँ होइन। अहिले डिजिटल कार्ड दिन थालेका छौँ। केही केही विवेकको निम्तो आएछ मलाई, सुपारी दिन थाले कि सुपारी दिन थालेका छौँ। भनेको परम्परालाई अलिकति मान्छेहरूले चाहिँ अब चेन्ज गर्नुपर्छ है। अब चाहिँ साँच्चीकै हाम्रो पढ्दाखेरि दिमाग बढ्छ, पढ्दाखेरि चाहिँ केही कुराहरू सम्झिन सजिलो हुन्छ, क्यालकुलेटरले होइन हातले हिसाब गर्दाखेरि हामी केही कुरा जान्न सक्छौँ, स्मरण शक्ति बढ्न सक्छ। त्यसको कारण चाहिँ के हो भने एउटा पठन संस्कृतिको विकास हो, पढ्नुपर्छ भन्ने कुराको चाहिँ विकास हुन्छ। हामीले देख्छौँ कहिलेकाहीँ तपाईँहरू पाटन दरबारतिर घुम्नुभएको हुन्छ होला, नारायणी दरबारतिर घुम्नुभएको हुन्छ होला, बसन्तपुर दरबारतिर घुम्नुभएको हुन्छ होला। त्यसै गरी विभिन्न दरबारहरू घुम्दाखेरि चाहिँ अहिले चाहिँ विदेशीहरूले महाभारत बेचिरहेको देख्नु भएको देख्छौँ हामीले होइन, रामायण बेचिरहेको देख्छौँ। त्यो कारण के त भन्दाखेरि अब भएन है, विदेशीलाई पनि सोसल मिडियाले अलिकति असर गर्यो, पढ्नुपर्छ, पढाउन सिकाउनुपर्छ भन्ने हो कि होइन। त्यसले गर्दा चाहिँ अलिकति हामी देख्छौँ उनीहरू इङ्ग्लिस एकदम बोल्छन्, त्योभन्दा पनि नेपाली राम्रो बोल्न थालेको छन्, किताब देखाउँछ जति दिए पनि हुन्छ भन्छन्, कसैलाई जति मागे पनि हुन्छ। किनभने पढ्नुहोस् है, तपाईँहरूले संस्कार सिक्नुहोस्, संस्कृति सिक्नुहोस्, शैली सिक्नुहोस्, त्यो भयो भने तपाईँहरू चाहिँ भविष्यमा तपाईँहरूको स्मरण शक्ति मात्र बढ्छ भन्ने कुरा चाहिँ त्योबाट चाहिँ सुरु भएको छ। अब हामीले सुरु गरेको कार्यक्रम चाहिँ चौथो भयो, अघि बिएम सरले पनि भन्नु भइसकेको छ। धेरैले हामीले कार्यक्रम गरिसकेपछि केही स्कुलहरूले लाइब्रेरी राख्न थालेका छन् कि हामीले गरेका 18वटा हो, 25मा गऱ्यौँ, 18 गऱ्यौँ, त्यसपछि 11 नम्बर वडामा सम्पन्न गऱ्यौँ, आज 3 नम्बर वडामा गर्दैछौँ, सोमबार चाहिँ 21 नम्बर वडामा छ। फेरि कुनै सहयोग होइन है, जेबी फाउन्डेसन भनेको लौ न मलाई चाहिँ अलिकति पढाइ पठन कल्चर चाहिँ कसरी सिक्न पर्ने भयो, सिकाउनु पर्ने भयो भनेर दिपक सरले भन्नुभयो। त्यो पछि उहाँलाई हामीले चाहिँ एउटा ल गरौँ न त भन्ने किसिमले गरेको। त्यसकारण उहाँहरूका धेरै स्कुलका प्रिन्सिपलहरूलाई मैले त अब छोराछोरीलाई चाहिँ पढ्नको लागि सुरु गराएँ, किताब किन्न दिएँ, स्टोरीका किताबहरू पढ्न दिएँ, पाइन्छ नि सबै मोबाइलमा हेर्न पाउँछौँ नि, तैपनि उहाँहरूले चाहिँ के छ किताबहरू चाहिँ त्यो साँच्चीकै किताब पढ्दा चाहिँ केही कुराहरू सिकिन्छ भन्ने सोचाइले चाहिँ किताब पढ्न थालेका छन्। त्यसैले यो संस्कार यो संस्कृतिले गर्दा मान्छेको जीवन नै परिवर्तन पनि हुनसक्छ पठन संस्कृतिको कारणले गर्दा होइन। अहिले दिपक सरले धेरै कुराहरू भन्नुहुनेछ। पठन संस्कृतिले गर्दा हाम्रो सोचन स्मरण शक्ति बढ्न सक्छ पठन संस्कृतिले गर्दा। त्यसैले हामीले पढ्नुपर्छ। अनि हामीले सिकाउने कसलाई त भने हजुरहरू जस्ता मान्छेहरू जसले चाहिँ धेरै स्कुलका प्रज्यूहरू आउनु भएको छ, प्रिन्सिपल सरहरू आउनु भएको छ, स्कुलका टिचरहरू आउनु भएको छ, अनि हाम्रो घर घरमा कुरा पुर्याउने महिला समूह आउनु भएको छ, वडा सदस्यज्यू वडा अध्यक्षज्यू आउनु भएको छ। उहाँहरूले चाहिँ घर घरमा कुरा पुर्याउनु, ए पढ्नुपर्छ है अब चाहिँ भएन यो सोसल मिडियाले भने नि, पहिला सोसल मिडियाले गर्दा चाहिँ के अरे भदौ 23-24 को आन्दोलन भयो होइन, अब त्यो सोसल मिडिया चाहिँ बन्द गर्नुपर्छ कि अलिक बढी भयो भन्ने चाहिँ अहिलेको सरकारलाई लागिरहेको छ कि अलिकति कल्चरल रूपमा पनि भएन कि भन्ने छ। तथापि त्यो आफ्नो ठाउँमा होला। हामीले चाहिँ अलिकति तपाईँहरूलाई केही कुराहरू सिकाउँछौँ, सिकाएपछि घरमा पढ्ने बानी बसाउँछौँ र सरले एउटा किताब दिनुहुन्छ जीवन विचार विज्ञान भन्ने, त्यो किताबले चाहिँ तपाईँहरूको अलिकति केही परिवर्तन, साँच्चीकै परिवर्तन हुन्छ है। त्यो किताब तपाईँहरूले लिनुहुन्छ। अझ हामीले अर्को अपेक्षा के गरेका छौँ भने यो कार्यक्रम सकिसकेर पछि घर गइसकेपछि अब जन्मदिन, कसैको चाहिँ विवाह उत्सव, कसैको केही पऱ्यो भने किताबै पढ्न दिँदा चाहिँ अझै राम्रो हुन्छ कि भन्ने सोच्नुहोला भन्ने आशा एवं विश्वासका साथ तपाईँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। धन्यवाद।
सर यो सब किताब फालिदिने सर। के गरे भने कोर्सको किताब आएर विद्यार्थीले कहिले पढ्छ? लाइब्रेरीमा कोर्सको किताब राख्ने तपाईँ सब हटाउनुहोस्, बच्चालाई मनपर्ने, यहाँको विद्यार्थीलाई मनपर्ने ल्याएर राख्नुभयो भने भोलिदेखि बच्चा पढाउने भने मलाई भन्नु होला। ल ल कहिले तपाईँले चेन्ज गर्नुहुन्छ भनेको अचम्म मान्नुभयो, पछि बसेर कुरा गर्छु सर, मसँग समय छैन भनेर म निस्केको थिएँ। यो मैले तपाईँलाई प्रसङ्ग सुनाएर आजको प्रस्तुतिकरणको लागि अनुरोध गर्न चाहन्छु। क्रिएटिभ फाउन्डेसन जसमा 7वटा विद्यालय छ त्यसका अध्यक्ष पनि हुनुहुन्छ, जेब एजुकेसन इन्टरनेसनल फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, पठन संस्कृतिका विशेष अभियन्ता हुनुहुन्छ। 20वटा विद्यालयले त उहाँकै कारणले गर्दा पठन संस्कृतिको लागि विशेष कार्यक्रम सुरु गरिसकेको छ। त्यस्ता व्यक्तित्व दीपक राज जोशी सरलाई आजको प्रस्तुतिकरण सुरु गरिदिन अनुरोध गर्न चाहन्छु।
तपाईँसँग थुप्रै ज्ञान होला, मसँग केही अनुभव होला। यो जब अनुभव साटासाट गर्छौँ त्यसले हामीभित्रको बौद्धिकतामा निखारता ल्याउँछ र एकअर्कालाई सहयोगको भावना हुन्छ। त्यसो त मात्र मैले आज पनि यो श्रृङ्खला यानि कि तथ्य पार्टीसँग कुनै दिन गफ गर्दाखेरि किन गरौँ न, हामी समाजका लागि केही न केही गर्नुपर्छ, यो समाजमा हामी जन्मेका छौँ, यो समाजले थुप्रै कुरा हामीलाई दिएको छ, हामीले के दियौँ त समाजलाई भन्ने चिया गफमा तथ्य पार्टीको टिमसँग गफ गर्दै गर्दा के गर्ने त भन्दाखेरि के न के गर्नु भन्ने उहाँलाई हुटुटी रहेछ, मलाई पनि अलिअलि लागिरहेको थियो भने अब एउटा काम गरौँ, समाजमा थोर बहुत परिवर्तनलाई समाज त गतिशील छ, के गर्ने भन्दाखेरि विकासका लागि पठन संस्कृति भन्ने हामी यो टपिक कोइन गरिसकेपछि सुरुवात भएको यात्रा हो। यो यात्रा निरन्तर रहन्छ। तपाईँहरूले र यस्तै यस्तै बौद्धिक व्यक्तित्वहरूले साथ सहयोग दिएमा चल्छ। अब म थोरै प्रसङ्ग यो विषयवस्तु सुरु गर्नुभन्दा पहिले हामीलाई सबैलाई समाजमा राम्रो भइदियो हुन्थ्यो, गजब भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो, उस्तो सबैको चाहना त राम्रै हुन्छ कि चाहना खराब कसैको हुँदैन दुनियाँमा। बाट कसरी हटाउने एउटा प्रश्न सोधिएको थियो मलाई। यानि कि हामी सबैलाई, मैले आज मात्र रिपोर्ट हेर्दै थिएँ, युनेस्को र डब्लुएचओको नेपालको रिपोर्ट अनुसार हरेक मात्र मैले बच्चालाई भन्दिनँ, एडल्टदेखि युथदेखि बच्चा बच्चा सबैले त्यो लिमिट क्रस गरिरहेको छ मोबाइल चलाउने क्रममा। स्क्रिन सबैको लिमिट क्रस छ। कसलाई दोष दिने त? दोषी म पनि हो, सबै हो नि हामी। हामी कहिलेकाहीँ बच्चालाई मात्र दोषी करार गरेर हुन्छौँ नि, तिमीले धेरै मोबाइल चलायो अब चलाउनु हुँदैन, दोष हामी नै गर्छौँ। त्यसो त म थोरै अब यहीँनिर जोड्ने अनुमति चाहेँ। अब किताब पढ्ने मान्छे र नपढ्ने मान्छेमा मैले यहीँ दुईवटा बुँदा मात्र कुरा गरेँ। एक भन्दा तपाईँको सोसल मिडिया फ्रेन्ड को को हुनुहुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुरा त त्यसले पनि देखाइरहेको हुन्छ नि। किताब पढ्ने मान्छेको सेयरिङ कस्तो हुन्छ, नपढ्नेको कस्तो हुन्छ। यानि कि किताब पढ्ने मान्छे हरेक कुरा सेयरिङ गर्नुभन्दा पहिले दुईपल्ट सोध्छ, म यो सेयरिङ गर्दा यो समाजलाई यसको इम्प्याक्ट कस्तो पर्छ, यसले ठिक गर्छ कि बेठिक गर्छ, यसको कन्सिक्वेन्सेस के हुन्छ, सुझबुझ पुर्याउँछ उसले। तर नपढ्ने मान्छे जे आए पनि उसलाई अझै पछिल्लो पटक भन्यो नि कन्टेन्ट सेल गर्नको लागि धेरै मान्छेले काम गरिरहेको छन्, यानि कि निज स्वार्थ, यसमा धेरै मान्छेले हेर्छ, त्यही भएर म सेयरिङ गर्छु। हेर्नसँग सरोकार होइन नि, समाजमा ल्याउने यसको प्रभाव कस्तो हुन्छ त्यो महत्त्वपूर्ण पाटो हो नि। यहीँनिर मैले जोड्नु खोजेको प्रसङ्ग मात्र के हो भने मैले एउटा यहाँ शब्द लेखाएको छु, केवल भौतिक पूर्वाधार विकास होइन, विकासको वास्तविक अर्थ भनेको चेतना हो। जबसम्म हामीमा चेतनाको विकास हुँदैन, विकासको कुनै अर्थ रहँदैन। जतिसुकै ठुला महल बनाए पनि भदौ देशमा विध्वंस भए, अहिले पनि तराईमा भइरहेछ। महलभन्दा ठुलो त चेतना रहेछ नि हाम्रो। मैले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो ठिक हो अथवा यो बेठिक हो। जस्तो यहाँनिर चाहिँ चेतना सबैभन्दा महत्त्वपूर्ण, चेतनाको विकासको लागि सबैभन्दा महत्त्वपूर्ण चिज किताब नै हो। र म थोरै यहाँनिर जोड्न एउटा विषयवस्तु चाहेँ, यो तिनवटा विषयवस्तु यहाँ छ, मैले यसमा बढी मैले भन्न चाहेन, त्यहाँ आफै बोलिरहेको छ, कति कुरा तस्बिर आफै बोल्छ भन्छन्। यानि कि किताब पढ्ने मान्छेसँग इम्प्याक्ट के हुन्छ अरे, अर्काको ठाउँमा बसेर उसको खुट्टामा उभिएर हेर्छ अरे, यानि कि उसलाई पिर हुन्छ कि, उसलाई अप्ठ्यारो हुन्छ कि, उसलाई गाह्रो हुन्छ कि। तर मात्र हामी स्क्रिनमा झुन्डिने मान्छेहरू के फरक पर्छ र, त्यसो के फरक पर्न भन्ने प्रवृत्ति हुन्छ। यानि कि लजिकल, पछिल्लो पटक म पनि कलेज स्कुलमै पढाउने मान्छे, टिचरै मान्छे, बाबा नानीहरूले कहिलेकाहीँ भन्ने गर्छन् साउनको महिना कपाल काट्दिनँ, साउनको महिना यसो गर्नु हुँदैन, साउनको महिना त्यसो गर्नु हुँदैन। एउटा कुरा त मलाई एकदमै मनपर्छ, साउनको महिना मासु खान्न। कम्तीमा करुणा त उत्पन्न भयो नि मान्छेमा। साउनको महिना मासु नखानु भनेको राम्रो कुरा के भने कुनै पनि पशु पक्षीको हत्या गरिएन नि, कति राम्रो कुरा थियो नि त।
हरेकको पछाडि तर्क खोज्यो, लजिक खोज्यो, क्रिटिकली त्यो कुरालाई हेऱ्यो भने चाहिँ ठिक होला। तर हामी कहिलेकाहीँ त पुरातन यति दिन्छौँ कि हिजो कसैले भनिदिएको छ त्यसलाई मैले क्यारी गरेर हिँडिदिन्छु कि मैले पढेको किन, के को लागि पढेको, पढाइको अर्थ के हो, पढेको जिबे मात्र हो कि खोजी विलियम स्टेनले कस्तो संस्कार गरिरहेको छ, त्यो त महत्त्वपूर्ण पाटो होला नि। अब यहाँनिर मैले जोड्न खोजेको विषयवस्तु मोबाइल र अघिदेखि मैले भनेको मोबाइल सबैको विषयवस्तु बनिरहेको छ। मोबाइल र किताब दुईटालाई यस राखौँ न सँगै। अब मोबाइल किन हेर्नु मन लाग्छ, किताब किन पढ्न मन लाग्दैन मलाई, के कारणले? तपाईँहरूलाई सबै थाहा छ, डक्टरसँग लगभग हाम्रो भिजिट हुन्छ, भेटघाट हुन्छ। हामीभित्र एउटा डोपामाइन भन्ने हर्मोनको प्रडक्सन हुन्छ। त्यो हर्मोनले मान्छेलाई खुसी पनि बनाउँछ, बेखुसी पनि बनाउँछ, डोपामाइन भन्ने हर्मोनले। अब यो उत्पादन कसरी हुन्छ त? उत्पादन भन्ने कुनै प्रक्रिया छैन। उत्पादन केही कुरा राम्रो तपाईँले देख्नुभयो भने इमिडिएटली उत्पादन हुन्छ, यो आफै आउँछ। अब यो मोबाइल भन्ने चिजमा के हुन्छ भने यो डोपामाइन भन्ने हर्मोन तपाईँ हेर्ने बित्तिकै एउटा 30 सेकेन्डको रिल देख्ने बित्तिकै इमिडिएटली के आउँछ कि खुसी हुन्छ कि बेखुसी बनाउँछ। जति छिटो यो डोपामाइन भन्ने हर्मोन उत्पादन हुन्छ त्यो छिटो फेरि जाँदो रहेछ कि। मोबाइल हेर्ने मान्छेमा के भयो, 30 सेकेन्डमा आयो, 30 सेकेन्डमा गयो कि, त्यसको लङ टर्म इम्प्याक्ट नै छैन। त्यही भएर मान्छेमा के छैन, पेसेन्स छैन, धैर्यता छैन, सुन्न मन छैन, वास्तै छैन, जेसुकै होस् न एग्रेसिभ, रिसाउने, झर्किने। पछिल्लो पटक बाबु नानी तपाईँहरू हामीले भन्छौँ कि कस्तो झर्किएको बाबु नानी, किन गरे होला यस्तो, किन गर्यो भने त कारण त त्यो रिल हो नि, त्यसले उत्पादन गर्ने हर्मोन हो नि। बाबु नानीभित्र त उत्पादन भएर जुन डोपामाइन हर्मोन छ त्यसले त इम्प्याक्ट पारिरहेको छ। तर हामी धेरै तार्किक छ, यति धेरै ग्रेट फिलोसफर भन्छु कि म चाहिँ, किन किताब पढेर भएको उहाँ? किताब नपढेको भए सायद त्योभित्र त्यति धेरै ज्ञान आउँथ्यो र उहाँसँग आउँदैन थियो भन्छु। पछि रूपमा एलन मस्क संसारकै ट्रिलियनर धनाढ्य मान्छे थियो, कसलाई थाहा छैन उहाँको नाम एलन मस्कको। उहाँलाई एउटा क्वेसन सोधिएछ, कसरी तपाईँले यो रकेट बनाउनु भन्दाखेरि उहाँको मैले इन्टरभ्यू पढाएको थिएँ, मैले किताब पढेर बनाएको भन्नुभयो। किन उहाँले युनिभर्सिटीबाटै छोड्नु भएको, पढ्नु भएको छैन उहाँले धेरै युनिभर्सिटीको एजुकेसन, युनिभर्सिटी पढ्दा पढ्दै विश्वविद्यालय पढ्दा पढ्दै छोडिदिनु भयो उहाँले, तर सो अध्ययन गर्नुभयो उहाँले, सेल्फ स्टडी गर्नुभयो। ओके, अब लक्ष्मी शाह देवकोटा मैले भन्नै पर्दैन यतिको व्यक्तित्व। र मलाई पछिल्लो पटक उहाँ नेपाली मैले भन्नु पर्दैन, सबैले चिन्नुहुन्छ। 3 पटकसम्म नेपाली इतिहासको लागि, साहित्यको लागि, संस्कृतिको लागि 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एउटै व्यक्तित्व हुन्छ नेपालमा, उहाँ सत्यमोहन जोशी। सत्यमोहन जोशीको बारेमा यहाँ सर हुनुहुन्छ, मभन्दा धेरै विज्ञ, उहाँको घरमै पुग्नु भएको, धेरै अध्ययन गर्नुभएको। मैले बुझेको अनुसार उहाँ मात्र किताब पढ्नु भएन, मात्र काठमाडौँ उपत्यकाको नेवार समुदाय पढ्नु भएन, उहाँ कर्णालीसम्म पुग्नुभयो। कर्णालीको सिन्जासँग त्यहाँको लोक संस्कृतिको बारेमा अध्ययन गरेर काठमाडौँलाई कर्णालीसँग जोड्ने व्यक्तित्व हुनुभयो। त्यति मात्र गर्नु भएन, चाइना जाँदाखेरि चाहिँ अरण्यले त्यहाँ गरेको कन्ट्रिब्युसनको बारेमा अध्ययन गरेर आउने व्यक्तित्व हुनुहुन्छ। त्यतिको अध्ययन व्यक्तित्व हुनुहुन्थ्यो र आज हामी सबैले उहाँलाई शताब्दी पुरुष, वाङ्मय पुरुष, हरेक शब्दबाट उहाँप्रतिको सम्मान छ। सायद उहाँको नाम लिँदाखेरि चाहिँ नेवार भन्नुहुन्छ र कसैले नेपालीको त शान हुन्, गौरव हुन् उहाँ होइन र? उहाँले त किताब पढेर भन्नुभयो नि त। कति धेरै किताब पढ्नुभयो भने त उहाँलाई थाहा छ हामीलाई भन्दा बढी। त्यसो त यस्तो व्यक्तित्वहरू किताब पढेर मात्र बन्न सकिँदो रहेछ, सामान्य मान्छे जो पनि बन्छ। ओके, तथ्यमा बोल्नुहुन्छ, मैले यहाँ धेरै कुरा यसमा अगाडि बढाइनँ, समानुभूति हुन्छ। र अर्को इन्ट्रेस्टिङ हामी सबैलाई काम लाग्ने कुरा कि सबैलाई अलि धेरै बाँच्न पायो हुन्थ्यो, अलि हेल्दी हुन पायो हुन्थ्यो, सबैलाई लाग्छ कि। यो मैले भनेको 3635 जनामा गरेको युनिभर्सिटीले गरेको रिसर्च अनुसार किताब पढ्ने मान्छे र नपढ्ने मान्छे 2 वर्ष कम्तीमा फरक हुन्छ, हेल्दी र ह्याप्पीमा फरक हुन्छ अरे। बुढेसकालमा इन्सोमेनिया, एन्जाइटी जस्ता रोगहरू, अझै त्यो बिर्सिने रोग हुन्छ नि, कम हुन्छ। म मेरै घरमा 97 इयर्सको बुवा गत वर्ष बित्नुभयो। 97 इयर्समा यस्तो राम्रो मेमोरी पाएको थियो, किनकि उहाँले प्रत्येक दिन बिहान 4-5 घन्टा किताब पढ्नुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो। यो सबै पढ्ने मान्छेमा फरक। बाबु नानीलाई हाम्रो समाजमा सबैले भन्ने हो नि हो, पढ्ने मान्छे नपढ्ने फरक यो हुन्छ है। भनेकि अब पढ्ने मान्छेको हामी यो सहरी दुनियाँमा छौँ, सबैलाई एन्जाइटी छ, सबैलाई इन्सोमेनिया छ, अकाइँ छ, स्ट्रेस नभएको मान्छे भेट्न गाह्रो छ क्या अहिले। यो अचुक औषधि मध्येको अब हेर्नुहोस् त 68% किताब पुग्नको लागि अब कसरी म जान्छु म? हाम्रो यो प्रोग्राम भयो, पहिलो हो यो वडा मैले किताब देखेको, वडाले आफैले प्रयासमा किताब निकालेको र त्यो किताबभित्र मैले हेर्दै जाँदाखेरि चाहिँ सफल व्यक्तित्वका विशेषता, असल व्यक्तित्वका विशेषतादेखि थुप्रै देखेँ कि कम्तीमा अरू विषयवस्तु हेर्दै गर्दाखेरि त्यो पनि हेर्छ नि मान्छेले, वडाको मान्छेले यो कस्तो राम्रो कल्चर उहाँले सेटअप गर्नुभएको छ। सरलाई thank you so much, उहाँलाई मेरोबाट धन्यवाद। सरले राम्रो काम गर्नुभएको रहेछ, thank you so much. यानि कि हामी सबैले सानो सानो प्रयास गर्नुपर्छ, आज मात्र गरेर पुग्दैन। हामी प्रत्येक दिन खाना खाइरहेको छैन र एक दिन खाना खाएर पुग्छ र आजको ओभरनाइट कसैले चेन्ज खोज्नु भने यसमा हुनेवाला छैन, सरी हुँदैन छैन, हुँदैन। किन यति धेरै समस्या छ कि त्यहाँबाट हामीले ओभरकम हुनुपर्ने छ। त्यसो त अब कसरी गर्ने त भन्दाखेरि चाहिँ पहिलो कुरा पहिले मेरो सोचमा परिवर्तन आउनु पर्यो। सोचमा पहिले हुन्छ, सम्भव छ, yes I can do, yes is it possible भन्नु पऱ्यो कि। जब मलाई विश्वास छैन हुन्छ भन्ने कुरामा कसरी सम्भव छ र? सम्भव छ र? मलाई कुनै बेला 3 वर्ष लगभग 3-4 वर्ष अगाडि होला, एउटा व्यक्तित्व सुदेश टुडेल भन्ने सर मेरो विद्यालयमा आइपुग्नुभयो। उहाँले किताब पठनको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँसँग गफ गर्दै गर्दाखेरि सम्भव होला र भन्दै गर्दाखेरि सम्भव हुन्छ भनेर मलाई उहाँले कन्भिन्स गरेपछि मेरो घरमा, तपाईँ पनि घरमा बाबु नानी छ, मेरो विद्यालयमा मेरो बाबु आफ्नै बाबु 7 क्लासमा पढ्छ, अघिल्लो वर्ष मात्र 60वटा किताब पढ्यो। तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। यहीँ सरहरू हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ विभिन्न विद्यालय, पछिल्लो पटक विद्यालयले के गरिरहेको छ भने त्यो जिपिए भन्दा महत्त्वपूर्ण कम्तीमा एउटा विद्यार्थीले वर्षभरिमा एक एउटा किताब नपढिकन ऊ अर्को क्लासमा अपग्रेड हुँदैन। अब खोज्नुपर्ने त्यो हो नि, 14वटा किताब खोज्ने कि 20वटा कि 30वटा, एउटा बटम लाइन बनाउनुपर्छ अनि बल्ल उसलाई अपग्रेड गराउँछ। यानि कि अब त्यो सम्बन्धित टेक्स्ट बुक मात्र पढ्यो, त्यसको आन्सर घोकेर लेखेर के हुनेवाला छैन के, त्यसको अर्थ छैन। यानि कि यो किन भनिरहेको छु भने जुन बाबु नानीलाई उसलाई मनपर्ने किताब उसले पढ्यो भने बल्ल लर्निङ हुन्छ क्या। यहाँ त जबरजस्ती भइरहेछ नि सबै कुरा, तपाईँलाई जबरजस्ती गरेको कसैलाई मनपर्छ? यो टेक्स्ट बुक त सबै बाबु नानीलाई एक नासको हो नि। एउटा क्लासमा 40जना बाबु नानी छन्, सबैलाई पढ्नुपर्ने टेक्स्ट बुक एउटै होइन र, सबैको इन्ट्रेस्ट एउटै हुन्छ र? टेक्स्ट बुक इक्जाममा पास हुनलाई पढ्ने हो, त्योभन्दा बढी केही काम छैन भन्छु म चाहिँ। मैले बुझेको चाहिँ ल्याङ्ग्वेज बिल्डअप गर्ने हो, कम्प्रिहेन्सिभ नलेज बढाउने हो भने उसलाई मनपर्ने किताब पढेपछि त्यहाँभित्र उसले नलेज प्राप्त गर्छ, नलेज लिएपछि अप्लाई गर्छ कि अप्लाई गरेपछि बल्ल मान्छे बन्छ कि। त्यसो हामी अब थोर बहुत भयो भने सोचाइमा परिवर्तन, मेरो सोचाइमा तपाईँको सोचाइमा पहिले हुन्छ भन्ने हुनु पऱ्यो। त्यसै गरी राम्रो निर्णय गर्ने क्षमता, व्यावसायिक सिप आदि इत्यादि होला। अब सानो सुरुवात गरौँ भन्छ, धेरै गर्नु पऱ्यो भने म जस्तै इक्जाम्पल अघि सरले भन्दै थियो, अन्तिममा कार्यक्रम सिद्धिएपछि सरले एउटा किताब बाँड्नुहुन्छ, मैले यहाँ पठन संस्कृतिको कुरा गर्ने अनि एउटा किताब पनि दिएन भने कुनै अर्थ लागेन। सुरुवात गर्नु पऱ्यो नि मैले मबाट। त्यही भएर किताब हरेक प्रोग्राममा हामी के भनिरहेको छौँ भने बरु हार गुहार गर्छ, कसैले कुन संस्थालाई भन्छ, कसैले कुन संस्थालाई भन्छ, एउटा किताब चाहिँ दिने आउने मान्छेलाई कम्तीमा त्यो किताब पढेपछि पढ्न मन लाग्छ कि अरू किताब, त्यो किताब। त्यसो सानो सुरुवात गरौँ। अघि सरले भन्दा बर्थडेको कुरा गर्नुभयो अथवा कुनै प्रोग्राम होला, वडामा होला अथवा घर समाजमा हुन्छ नि, त्यो प्रोग्राममा हामी यसो भौतारिन्छौँ नि, बर्थडे अथवा अन्य प्रोग्राममा गिफ्ट किन्नलाई खोज्दै हिँड्छौँ क्या, खोज्नै पर्दैन, एउटा किताब खोजी पुग्यो अब चाहिँ कि। हेर्नुहोस् त, तपाईँले किताब दिनुभयो, अर्कोले किताब, अर्को, अब सबैले किताब देख्छ क्या, यत्र तत्र सर्वत्र के हुन्छ, किताब हुन्छ। अहिले के भइरहेको छ, यत्र तत्र सर्वत्र मोबाइल छ क्या, अनि मोबाइल नचलाइ के भन्ने। तपाईँसँग यहाँ जो जो आउनु भएको छ, मसँग सबैसँग मोबाइल छ कि छैन? हाम्रो गफ त अर्कै भइरहेको छ नि अहिलेसम्म। गफ के हुन्छ अझै, मेरो बाबु नानीले किताब पढ्दैन, मैले यो किताब पढेँ, मेरो बाबु नानीले यो किताब पढ्यो भन्ने गफ भएन क्या हाम्रो चाहिँ। हामी गलत बाटोतिर हिँड्यौँ कि, बाटो सही नै भने चाहिँ गन्तव्य पुगिँदैन, गन्तव्य पुग्नलाई बाटो चाहिँ सही हुनुपर्छ। त्यही भएर सम्मान गर्ने हो। जस्तै तपाईँको टोलमा अथवा छरछिमेकमा किताब पढ्ने बाबु नानी छ भने, ओहो बाबु त सही, तिमी त कस्तो राम्रो नि किताब पढ्छौ है, मलाई खुसी लागेको छ, म पनि पढ्न थालेको छु नि, उसलाई अझै पढ्न मन लाग्छ कि। ओके, अब यो हाम्रो समूहलाई, यानि कि हामी यो कुन कुन समूह पढ्छौँ आफूले म भन्दा हुन्छ होइन, कस्तो कस्तो किताब पढ्न मन लाग्छ भन्ने कुरो यहीँबाट हो। जस्तै मलाई कस्तो किताब पढ्न मन लाग्छ, मलाई अलिक फिलोसफिकल किताब पढ्न मन लाग्छ। म पछिल्लो पटक डाक्टर नरराज केसीको स्वस्थ भन्ने किताब पढ्दैछु, मलाई एकदम मनपर्ने किताब हो, राइटर पनि मनपर्छ। भनेको तपाईँको आफ्नो विधा होला, सबैको इन्ट्रेस्ट हुन्छ, तर त्यही मलाई तपाईँहरूले अर्को कुनै किताब मलाई दियो, मलाई मन नपऱ्यो भने त्यो पढ्नै मन लाग्दैन। तर तपाईँहरूलाई पनि अब भर्खर 20-30 वर्ष भने करियर बनाउनु पर्छ नि उनीहरूलाई त, के न के गरौँ भने हुटुटी लागेर आउँछ उनीहरूलाई, आफ्नो करियर बनाउने किताब होला। त्यसै गरी 30देखि 45 वर्षसम्मलाई लिडरसिपमा हामी अलि ग्रो गर्नुपर्ने हुन्छ, अलि अगाडि बढाउनु पर्ने हुन्छ, राम्रो गर्नुपर्ने हुन्छ, आफ्नो संस्थालाई अलिक बेटर बनाउनु पर्ने हुन्छ भने त्यतिखेर हामी लिडरसिप सम्बन्धी किताब थुप्रै छन् मार्केटमा, मैले भन्नै पर्दैन। हामीले खोज्यो भने आजभोलि एआईको जमाना छ, स्वाट्टै लिस्ट आइपुग्छ हामी कहाँ, मात्र मैले चाहनु पऱ्यो, चाहेपछि बुक पाइन्छ। र अलि अब 45-50 काटेपछि अलि दर्शनका किताब अलि फरक विधा खोज्छ नि त्यसपछि होइन, अलि कहिलेकाहीँ जिस्काउँछ नि केटाकेटीहरूले, मेरो उमेरै भएको छैन, धर्म गर्ने कर्म गर्ने कहाँ अहिले त रमाइलो गर्ने भन्छ नि। उमेर आउँछ हरेक कुरा, त्यो उमेर अनुसार किताब पनि फरक फरक हुन्छ, आत्मकथा पढ्ने होला। अनि अब कुरा गरौँ यो कहाँबाट कसरी सम्भव छ त? पहिले घर नै हो कि जसले जेसुकै भने पनि घर नै पहिलो पाठशाला हो, पहिलो स्टेप हो जहाँबाट यो सम्भव छ। तपाईँहरूले कहिलेकाहीँ विद्यालय गर्दैन भन्नुहोला, होइन, यो वास्तविकता हो। यानि कि घर र अनि कार्यालय पढ्ने कुना सानो घरमा बुक कर्नर हामीमध्ये कतिको छ, आफूले आफूलाई यसो सोधौँ त घरमा बुक कर्नर छ जहाँ कम्तीमा केही नभए पनि 50, 60, 100, 200वटा किताब राखेका छौँ बाबु नानीलाई। अझै अघि बिएम सरले भन्दै हुन्थ्यो टेक्स्ट बुक भने होइन है, बाबुलाई नानीलाई मनपर्ने किताब, टेक्स्ट बुक त सबै घरमा हुन्छ फेरि। अझै तपाईँलाई मैले कृपया के रिक्वेस्ट गर्न चाहन्छु, घरमा बाबु नानीको टेक्स्ट बुक थुप्र्याएर किताब पढ्नु भन्नुहुन्छ भने झन् कुरो बिग्रियो। बाबु नानी त्यो किताबप्रति एलर्जी भएको हुन्छ उनीहरूको, स्कुलमा पनि त्यही किताब पढ, घरमा पनि त्यही किताब पढ, त्यो किताबमा फेरि 3 पटक पढाउँदै, त्यो कुनै कुनै ठाउँमा त 10 पटक पढाएर घोकाउने त्यस्तो पनि ठाउँ छ नि। अनि किताबप्रतिको बाबु नानीको धारणा कस्तो बन्ला? वितृष्णा हुँदैन? तपाईँले एउटै कुरा बारम्बार गर्दा मनपर्छ कसैलाई? यही कुरा म आज जे कुरा भनिरहेको छु हजुरलाई, आज म भोलि पनि ल्याएर यही कुरा भने, पर्सि पनि यही भने सुन्न मन हुन्छ तपाईँलाई? सुन्नुहुन्छ? अनि कसरी पढ्ने बाबु नानीले? पढ्दै पढ्दैन। जस्तो बाबु नानीलाई टेक्स्ट बुकमा जबरजस्ती गर्नु हुँदैन, एकपटक पढ्ने हो बाबु नानीले। उसको ल्याङ्ग्वेज बिल्डअप भइसकेपछि एकपटकमा बुझिहाल्छ, अनि लेख्ने त हो नि। अहिले हामी धेरै स्कुलको सबैको साझा समस्या के हो भने बाबु नानीको कम्प्रिहेन्सिभ नलेज, यानि कि विषयवस्तु नै बुझिएको छैन के। विषयवस्तु नबुझेपछि कहाँबाट लेख्छ उसले? अनि के गर्छौँ? घोकाउने के, उसले बुझेको छैन, घोक, 2 पटक पढ, 3 पटक पढ, पहिले बुझ्ने हो, ल्याङ्ग्वेज बिल्डअप गर्ने हो। यानि कि घरबाट सुरु गरौँ, अनि यात्राको समयमा थोरै बहुत किताब यसो पढौँ। यसो हेर्नुहोस् त, मानस हाम्रो पब्लिक भेहिकलमा, हाम्रो गाडीहरूमा कुनै ठाउँमा जाँदाखेरि 2जना 3जना पढ्न थालेपछि अर्कोले पढ्न जागर गर्छ नि, नत्र मै मात्र एक्लो पढिरहेको छु भने त कहिलेकाहीँ त म अर्कै प्राणी भएर निस्किन्छु नि त्यहाँ, होइन? सुरुवात चाहिँ गर्नुपर्छ है, जसले जेसुकै भनौँ किन सही काम हो नि। पुस्तक क्लब, अब स्क्रिन टाइम घटाउनुहोस्, यो पारिवारिक संवादलाई पढ्न मन लाग्छ भने 40वटा किताब एक्स्ट्रा पढ्ने एक वर्षमा बाबु नानीले सम्भव छ है। यो अब हामी कहाँ यो सबैभन्दा समस्या कहाँ भने घोक्ने प्रथा के। सर म्यामहरू हामी कहाँ यहाँ हुनुहुन्छ, म पनि छु, हिजोदेखि के लाग्यो भने जस्ताको त्यस्तै आन्सर एक्ज्याक्टली लेखेको चाहिन्छ कि। म कहिलेकाहीँ भन्छु कि लक्ष्मीप्रसाद देवकोटा कहिले जन्मिनु भयो, कहाँ जन्मिनु भयो, के सरोकार आवश्यक छ यो? तर अहिले पनि हाम्रो क्वेसन प्याटर्न के हुन्छ, लक्ष्मीप्रसाद देवकोटा कहाँ जन्मिनु भयो, कसको छोरा, हामीलाई के मतलब त्यो? मैले कसैबाट दिल खोलेर भनेको छु, आवश्यकै छैन यो। लक्ष्मीप्रसाद देवकोटा कसरी लक्ष्मीप्रसाद देवकोटा महाकवि बने, कसरी सम्भव भयो, कसरी उहाँले महाकाव्य लेख्नुभयो, त्यो कुरा सिकाउनु नि बाबु नानीलाई। उहाँको बुवाको नाम के, बाजेको नाम के, मलाई के मतलब आवश्यक छ? मलाई आवश्यक लाग्दैन है। मैले वडाध्यक्षको नामभन्दा बढी काम हुनुपर्ने आज त कसैको नामसँग हामीलाई सरोकार छैन कि उहाँको बाउ अथवा त्यो चाहिँ हामी कहाँ अहिले पनि के छ भने क्वेसन प्याटर्न त्यस्तै, हाम्रो शैक्षिक प्रणाली त्यस्तै, जस्तैले बाबु नानीले घोक्नुपर्ने बाध्य भइरहेछ कि। अनि अझै लोकसेवा गए त झन् त्यस्तै छ। त्यो जबसम्म हाम्रो सोचमा यो फेरि चेन्ज ल्याउनु भने सोचले हो। ओके, अब यो मैले मेरो बारेमा आफ्नो प्रोफाइल, मैले अघिल्लोपल्ट मेरो बाबुभन्दा मैले किताब कम, मैले 14वटा मात्र किताब पढाएको छु, बाबुले 60वटा किताब पढाएको छ। र मैले अब यो मेरो आफ्नो प्रोफाइल मैले तपाईँसँग प्रस्तुत गरेको। अब कस्तो किताब कसलाई मनपर्छ, के किताब मैले अघिल्लो वर्ष पढेको किताबहरूको मात्र यो लिस्टिङ हो, जुन मैले अघिल्लो वर्ष पढेको थिएँ, मलाई मनपर्ने किताब यो तपाईँहरूलाई मन पर्न सक्छ र तपाईँ आफ्नै इन्ट्रेस्ट हुनसक्छ। यानि कि व्यक्ति, परिवार, कार्यस्थल, समुदाय, पुस्तकालय, यो चारवटा ठाउँ महत्त्वपूर्ण ठाउँ हो पठन संस्कृति विकास गर्नको लागि। र मैले यति भन्दै आफ्नो विषयवस्तु यहीँ बिट मारेर चाहन्छु। Thank you.
एकपटक आफ्नो छलफल गर्ने, के विषयहरू थप कुराहरू तपाईँहरूसँग छ त्यो कुरा सुन्ने पनि हो। यो सुनाइले गर्दाखेरि हाम्रो बसाइलाई अझ व्यवस्थित बनाउँछ। तसर्थ अब हामी आफ्नो तर्फबाट लागेका विषयहरू बुँदागत रूपमा नदोहोरिने गरी, किनभने एउटै विषय पटक पटक आउनु पर्दैन।
आउनुपर्छ भन्ने पनि भएन, किनभने एउटै विषय सुन्दा पनि मजा नआउन सक्छ। तपाईँहरूले भोलिन्टियरली, मैले यसलाई बोल्नुभन्दा पनि तपाईँहरूले आफ्नो तर्फबाट यो पठन संस्कृतिको लागि यो गर्न सकिँदो रहेछ, मेरो घरको यो प्र्याक्टिस छ, अथवा मैले समाजमा यो देखेको छु, यो विषयमा यहाँ छ भन्ने कुरा विभिन्न ढङ्गको हुनसक्छ। हाम्रो आदरणीय श्रीगोपाल दाईको हामीले अन्तिममा लिनेछौँ, अन्तिममा चाहिँ उहाँको शब्दबाट हामीले यो बसाइलाई टुङ्ग्याउनेछौँ। तसर्थ श्रीगोपाल दाईले अन्तिममा बोल्नुहुनेछ। त्योभन्दा अगाडि हाम्रा सहभागी आदरणीय प्रधान अध्यापकज्यूहरू हुनुहुन्छ, त्यसै गरी विभिन्न सामुदायिक संस्थाका प्रमुखहरू हुनुहुन्छ, जसले बोल्दा पनि फरक परेन, हात उठाएर यो ढङ्गले गर्दाखेरि चाहिँ हाम्रो बसाइँ अथवा हाम्रो पठन संस्कृतिको विषय चाहिँ अझ महत्त्वपूर्ण हुनसक्छ। यसो हात उठाएर तपाईँले कृपया यहीँ आइदिनुहोस्, बेटर पनि हुन्छ, किनभने खिच्नेहरूलाई पनि सजिलो हुन्छ, हाम्रो डकुमेन्टेसन पनि बेटर हुन्छ, माइक पनि यहीँ छ मेरो हातमा, त्यही भएर पनि एकजना कृपया हात उठाएर।
जुन अहिले यो वडा नम्बर 3 ले चाहिँ यो एउटा आयोजना गरेर उहाँ सरले जुन एउटा विषयवस्तु यहाँ पस्किनु भएको छ, यो कुरोको मलाई चाहिँ यो कोरोना पछि नै मलाई यो कुरो चाहिँ मलाई आफूलाई चाहिँ खड्केको थियो। कोरोनाको बेलामा हामीले चाहिँ डिभाइसहरू प्रयोग गर्न दियौँ बालबालिकालाई र त्यो डिभाइस प्रयोग गर्न दिँदाखेरि उहाँहरूले चाहिँ त्यो केही हदसम्म त त्यो बेला हामीलाई अलिकति सहयोग भयो। त्यसपछिका दिनहरूमा के भयो भने त्यो डिभाइसप्रति बालबालिकाहरू अलिक बढी एडभान्स हुने, उनीहरू अभिभावकहरू चाहिँ त्योभन्दा कम चाहिँ उहाँहरूलाई त्यसबारेमा जानकारी हुने र उहाँहरू बालबालिकाहरू चाहिँ त्यसलाई सदुपयोग गर्ने भन्दा पनि दुरुपयोग गर्नको लागि लालायित हुने। जस्तै रातभरि बसेर त्यसबाट केही रिफरेन्सको रूपमा त्यो डिभाइसलाई लिएको भए त्यो राम्रो हुन्थ्यो, तर त्यो गर्दा भन्दा पनि चाहिँ रातभरि बस्ने, बाबुआमा यतापट्टि कोठामा बस्ने, उहाँहरूलाई त्यो बारेमा त्यति नलेज नहुने अनि फ्री फायर र पब्जी खेल्ने बालबालिकाहरू धेरै जस्तो। र बिहान राति 9-10 बजीदेखि खेलेको बच्चा बिहान 4-5 बजीसम्म खेल्ने, सुत्ने, पढ्नमा मन नहुने, ध्यान नदिने। यो मेरो विद्यालयमा धेरै भएपछि मैले केही अभिभावकलाई मैले बोलाएर चाहिँ एउटा मैले चाहिँ उहाँहरूसँग चाहिँ छलफलको एउटा कार्यक्रम मैले अभियान चलाएको थिएँ र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, अब हामीले हेर्दाखेरि त पढ्न चाहिन्छ भनेर मेरो छोराछोरीले लान्छन्, लगेपछि हामी त कामबाट आएर थाकेका हुन्छ, हामी सुतिहाल्छौँ, अनि यसो कहिलेकाहीँ चेक गर्न हेऱ्यो, राम्रै हेरेछ र यसो स्वाट्ट हातले गर्नुहुन्छ, त्यसपछि हेर्दाखेरि हामीले अर्कै पढे जस्तो देखिन्छ, फेरि हामी यता गयो उहाँले आफ्नो कुरो सुरु गर्नुहुन्छ। भनेपछि मैले बच्चाहरूलाई पनि ल्याएर चाहिँ सोधेँ, सोधेर धेरै इन्क्वायरी गर्दाखेरि चाहिँ एउटा बच्चाले के भन्यो भनेदेखि यसमा मलाई लत लागेपछि सर मलाई किताबै हेर्न मन लाग्दैन, बुक नै हेर्न मन लाग्दैन, मलाई यही मात्रै हेर्न मन लाग्छ। त्यति मात्रै होइन, त्यो बच्चा एडिक्ट भएर चाहिँ एकजना अभिभावकले चाहिँ काममा जानको लागि मोबाइल नदिँदाखेरि त्यो छोरोले चाहिँ मोबाइल मम्मीले दिएन भनेर बिहान 6 बजी उठेर मम्मीको हात समातेर टोकिदिएको घटना पनि मेरो स्कुलमा छ। त्यो मोबाइल नदिए बापत आमालाई नै उसले टोकेको छ। र मैले बच्चाहरूलाई पनि त्यो बारेमा धेरै कन्भिन्स काउन्सिलिङ गरेँ, त्यो गरेँ। यसले चाहिँ धेरै दुरुपयोग गरेर बालबालिका नपढ्ने अवस्थाको सिर्जना भएको छ। अब अघि चाहिँ यहाँ सरले मलाई के भन्यो भने बच्चाले चाहिँ पठन पाठनमा उहाँहरूलाई धेरै शब्दावली आउँदैन, केही कुरा आउँदैन भनेर भन्नुहुन्छ, यो स्वाभाविक कुरो हो। अहिले त यो बच्चाहरू यो मोबाइल हेरेर, यो टेक्नोलोजी हेरेर उहाँहरूको नेपाली ठेट वर्ड नै आउँदैन उहाँहरूलाई। उहाँहरूलाई दुध केले दिन्छ भन्यो भने बसले दिन्छ भन्छ बच्चाहरूले, गाई भैँसीले त्यो दुध दोके थाहा छैन, चामल कहाँबाट आउँछ भने पसलबाट आउँछ भन्दा चामल कसरी उत्पादन त्यो पनि थाहा छैन केटाकेटीलाई, होइन? इभन हाम्रो बाबुबाजेले बोकेका डोका नाम्लाहरू पनि यो नाउँै थाहा छैन उहाँहरूलाई। अहिलेको बच्चाको ट्रेनिङ के देखिन्छ भने राम्रो मोबाइल लिने, राम्रो ब्रान्डेड लुगाहरू लाउने, सिङ्गापुर, हङकङ, लन्डन घुम्ने, आनन्द गर्ने, बाबुआमाले कमाएको सम्पत्तिलाई माया पनि छैन, ममता पनि छैन। हामीले अस्ति गत भदौ 23-24 को आन्दोलन हेऱ्यौँ, त्यसमा हाम्रा त्यस्ता पुरातात्विकहरू सम्पदाहरू त्यो हाम्रै आँखा अगाडि जल्दाखेरि हामीलाई मन दुख्यो, तर ती जलाउने यङहरूलाई चाहिँ दुखेन, उहाँले इन्जोय गरिरहनु भएको थियो। मैले आफै मैले प्रत्यक्ष अगाडि मैले हेरेँ, सिंहदरबार अगाडि जल्दाखेरि मलाई त साह्रै मन दुखाएको थियो, तर उहाँहरू जसले जलाइरहनु भएको थियो उहाँले त इन्जोय गरिरहनु भएको थियो। त्यो किनभने हाम्रो संस्कृति, हाम्रा पुर्खाहरूले कसरी यसरी बनाएर त्यो बेला त्यो कालमा चाहिँ खाइ नखाइ पटुका कसेर टेलिभिजनको कसैले हेर्नु जस्तो मलाई चाहिँ लाग्दैन है, होइन? त्यो किनभने टेलिभिजनै बन्द भएको छ। अब यो मैले भन्न खोजेको चाहिँ विद्यालयमा अहिले मैले चाहिँ नि बुक लाइब्रेरी मैले मेरो चाहिँ पहिला थियो, बिचमा बिल्डिङ बनाउने सवालमा चाहिँ अलिकति एक ठाउँमा थुपारेर मैले अब नयाँ बुक लाइब्रेरी बनाउँदैछु। त्यहाँ पठन संस्कृतिको विकास गर्नको लागि 1 घन्टा पढ्नै पर्ने मैले बालबालिकालाई त्यो नियम बनाएको छु। बच्चालाई चाहिँ सबै कुरो आउँछ, उहाँहरूलाई भित्र आउँछ, एक्सप्रेसन गर्न उहाँले लेख्नै जान्नुहुन्न, त्यो टेक्निकल वर्ड आउँछ, उहाँले भन्न खोजेको कुरा उहाँलाई आउँछ, तर किताबमा उहाँले प्रस्तुतिकरण दिनै सक्नुहुन्न। कपीमा इक्जाममा हामीले धेरै यो गऱ्यौँ, अभिभावकलाई सोध्यो, त्यो त हुँदाहुँदै त मलाई एक दिन केसम्म मेरो आँखा अगाडि भयो भने म कुकुन्डोलमा बस्छु, म जाँदाखेरि एकजना सानो भाइ चाहिँ मोबाइल हेर्दै हेर्दै आउनुभएको थियो, मलाई पर मैले हेरिरहेको थिएँ, आएर उहाँले बिजुलीको पोलमा ठोकिनु भयो। उहाँ मोबाइल हेर्ने बाटोमा धुनमा मैले दायाँ बायाँ केही पनि हेर्नु भएन।
त्यस्तो एडिक्ट बच्चाहरू अहिले अधिकांश सबैको भएको छ। इभेन आमाहरूले पनि के भन्छ भने 1 वर्ष 2 वर्ष भएको नानी रोयो भने मोबाइल दिनुहुन्छ फकाउनलाई। त्यति मात्र होइन, सबैले यो मोबाइल दिएर अनि आफू पनि छोराछोरीको अगाडि चाहिँ बस्ने, मोबाइल हेरिदिने होइन। बुवासँग त अलिअलि छोराछोरी डराउँछन्, आमासँग अलिक बढी नै नजिक हुन्छ नि, आमाहरूलाई अलि हेप्छन् पनि बच्चाले। अनि आमाहरूले पनि के मलाई चाहिँ एक्सप्रेस गर्नुमा सहिलो हुन्छ, बुझ्नुहुन्छ। अब पाठ दिया हुन्छ, पढ्नुहुन्छ, के पढ्नुहुन्छ के पढ्नु बुझ्नुहुन्न, त्यो शब्दै बुझ्नुहुन्न उहाँहरूले, किन त्यो शब्दबाट उहाँहरू टाढा भइसक्नु भएको छ। अब यो चाहिँ टेक्निकल वर्डहरूले, टेक्निकल कुराहरूले, हाम्रो नयाँ नयाँ कुराहरूले उहाँहरूले त्यो आफ्ना ठेट नेपाली कुराहरू बिर्सनु भएको छ। त्यस कारण त्यो कुराले गर्दाखेरि हामीलाई अहिले चाहिँ पढाउँदाखेरि पनि हाम्रो लर्निङ एचिभमेन्ट हामी हेरौँ न, लर्निङ एचिभमेन्ट चाहिँ साँच्चीकै हेर्ने हो भने कतिपय विद्यालयले घोटाएर सुँघाइ रटाइ गराएर राम्रै ल्यायो होला, तर इन रियालिटीमा हामीले लर्निङ एचिभमेन्ट चेक गर्ने हो भने 50%भन्दा कुनै पनि बालबालिकाको लर्निङ एचिभमेन्ट आउँदैन अहिले। यो त हामी त सरकारी विद्यालयमा म पढाउँछु, प्रायः कतिमा प्राइभेटमा पनि त्यो होला समस्या होला, छैन म भन्दिनँ। घोटाएर आउने एउटा ए प्लस आउने भिन्नै हो, तर त्यो कलेजमा गएर अगाडि ए प्लस आयो भने चाहिँ एसीमा, कलेजमा गएर 4 विषय ब्याक लाग्यो भने देखिहाल्छ होइन। त्यसकारण चाहिँ बरु तल कम भएर चाहिँ माथि राम्रो भएको देखिएको छ। मैले यो कुरो अनुभव यहाँलाई सेयर गरेँ। मेरो विद्यालयमा चाहिँ अब प्रत्येक दिन मैले चाहिँ 1 घन्टा पढाउने मैले पठन संस्कृतिको विकास गर्न खोजिरहेको छु। मलाई यो कुरा राखिदिनु भएकोमा thank you, thank you, धन्यवाद, thank you so much.
हामीले राज्य संयन्त्रदेखि लिएर त्यहाँ स्थानीय तहमा हुने विभिन्न सङ्घ सङ्गठनदेखि लिएर अन्य सरोकारवाला निकायहरू पनि उत्तिकै सक्रिय रूपमा अगाडि बढ्यो भने मात्रै हुन्छ। र मैले अब वडा स्तरीय आज यो कार्यक्रम भइरहँदाखेरि हामी विद्यालय सञ्चालकहरूले कहाँनिर कसरी सहकार्य गर्न सकिन्छ त्यो पनि गर्न सकियो। र यस्तो पाटोमा पठन संस्कृतिलाई अलिकति अगाडि बढाउनको लागि चाहिँ अभिभावकको तर्फबाट उहाँहरू अलिक जागरुक गराउनको लागि अभिभावक अभिमुखीकरण कार्यक्रम अझ बढी जरुरी हुन्छ जस्तो लाग्छ। विद्यालयको तर्फबाट विद्यालयले पनि र वडा स्तरीय तर्फबाट पनि हामी सहकार्य गर्दै अगाडि बढ्यौँ। वडा अध्यक्ष यहीँ हुनुहुन्छ, हामी सहकार्य गर्दै अगाडि बढ्यौँ भने अहिले विद्यार्थीहरू माझमा पनि हामीले यो कुरा पुर्याउन सक्छौँ। अभिभावकहरू अघि सरले राखिसक्नु भएको छ, अभिभावक छेउमा बसेर मोबाइल स्क्रोल गर्दै ल तिमी होमवर्क गर त नानी भनिदिनुहुन्छ। त्यो विद्यार्थीको ध्यान त फेरि हरेक चिजलाई तान्नको लागि, आकर्षण गर्नको लागि चाहिँ रङ्गिन चिजले नै आकर्षण गर्छ। ब्ल्याक एन्ड व्हाइटले त हामी खासै आकर्षित हुँदैनौँ नि त। त्यो बुक भनेको ब्ल्याक एन्ड व्हाइट म्याक्सिमम् होला, तर टिकटक स्क्रोल गर्ने या त इन्स्टाग्रामका स्क्रोल गर्ने भनेको त रङ्गिन चिजहरू अलिक बढी भएकोले अभिभावकलाई नै चाहिँ अलिक बढी सक्रिय गराउनको लागि, अभिभावक स्तरबाटै अलिक बढी सक्रिय गराउनको लागि हामी वडा स्तरीय तर्फबाट पनि विद्यालय विद्यालयसँग सहकार्य गर्दै पनि अभिभावक अभिमुखीकरण कार्यक्रम सञ्चालन गऱ्यौँ भने अझ यो जुन अभियान सरहरूले चलाइरहनु भएको छ यसलाई हरेक व्यक्तिले, हरेक सङ्घ सङ्गठनले पनि अपनत्व लिँदै लिँदै मैले पनि राज्यको लागि यसरी पढिरहेको केही गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यी यस्ता कार्यक्रमहरू हामी विद्यालय सञ्चालकहरूले भोगिरहेका समस्याहरू, त्यही विद्यालय सञ्चालकले भोगेका समस्या किन भन्दा विद्यार्थी नानी बाबु हामीसँग आइपुगेर भोगेका यिनै समस्या अभिभावकले पनि भोग्नु भएको छ। एकजना नानी बाबु छ, अभिभावकले म त सक्दिनँ, हैरान भइसकेँ मेरो नानी बाबुसँग भन्नुहुन्छ। विद्यालयमा 30-35 जना विद्यार्थी हुन्छन्, शिक्षकले सक्दिनुपर्छ फेरि होइन, अन्यथा नलाग्छ। तर अभिभावकले पनि आफ्नो ठाउँबाट मैले सक्छु लाग्यो भने त सकिन्छ नि। अनि बिग्रिँदै गएपछि सर मेरो बच्चा त खानै खाँदैन हेरिदिनुहोस् न भन्छ। घरमा कहिलेकाहीँ म त भन्छु तपाईँको घरमा आएर खाना खुवाइदिने पनि शिक्षकले नै गरिदिने हो र, किन अभिभावक आफू चाहिँ जागरुक नहुने अनि हरेक कुरा चाहिँ अर्काले गरिदिएदेखि हुन्थ्यो भन्ने चिजले त बिगार्छ नि। हामी घरमा बरु रोटी पकाएर खुवाउँदैनौँ, चाउचाउ ल्याएर खुवाउँछौँ नि त। हामी रेडिमेड चिज चाहन्छौँ क्या, हरेक मान्छेले रेडिमेड चाहन्छ, अर्काले मेरा छोराछोरी बनाइदियो भन्ने चाहन्छ नि त। त्यस कारणले अलिकति अभिभावकलाई चाहिँ यो पाटोमा जोड्न सकियो। हरेक तह र तब्काबाट, स्थानीय तौरबाट नै हामीले अभिभावकलाई अलिकति यसमा जागरुक गराउन सक्यौँ भने पठन संस्कृतिको विकास गर्न सकिन्छ भन्ने लाग्छ। र यस्तो कार्यक्रमको आयोजनामा अन्य ठाउँमा पनि हामी पुग्ने अवसर पाउँछौँ नै जस्तो लाग्छ। वडा 3मै भए पनि सायद आउँदै गरेका कार्यक्रमहरूमा पनि हामी जति गयौँ त्यति धेरै सिक्ने कुरा पनि अपेक्षा राख्दै बिदा हुँ जस्तो।
अहिले जुन चाहिँ हामीले यो डिजिटल वर्ल्ड भन्ने छ, मेरो मोबाइल यो छ, मलाई कतिजनाले चिन्नुहुन्छ मेरो मोबाइल यही हो। मलाई।
फेसबुक, इन्स्टाग्राम कहीँ पनि पाउनु भएन हजुर। यो डिजिटल प्लेटफर्म जुन चाहिँ छ, तपाईँ हामीले जति नै विद्रोह गरे पनि, फ्रान्स, युरोप, अमेरिकाले जति नै विद्रोह गरे भने पनि यो पैसा कमाउने व्यक्तिहरूले यो गरि नै छाड्छ। जति पनि डेभलपमेन्टहरू छन् यो सबै at the end of the day पैसाको लागि हो। चाहे बिरामी होस्, चाहे डिजिटल वर्ल्ड होस्, चाहे जेसुकै होस्, at the end of the day पैसा हो। सो गर्दाखेरि हामीले यो डिजिटल वर्ल्ड रोक्नु सक्दैनौँ। यो एउटा क्ल्यारिटी हामी बस्नुपर्छ, किन फ्याक्ट्स के छ त्यो we have to be very clear about it है। अहिलेको कन्टेक्स्टमा बच्चालाई डिजिटल वर्ल्डबाट वञ्चित गर्नु पनि गलत हो। हाम्रो सबभन्दा ठुलो समस्या के भयो भन्दाखेरि honesty is the best policy. सधैँ अनेस्टी एप्लिकेबल हुन्छ कि हुँदैन एन्ड त्यो बेस्ट पोलिसी हो कि होइन त्यो त सोच्नुपर्ने कुरो हो। हाम्रो गीतामा पनि लेखिदिएको छ नि, सबै अनेस्टी चाहिँ प्रोबेबली भन्नुपर्ने कुरो होइन भनेर। हामीले सब थोकमा ब्यालेन्स ल्याउनु जरुरी छ। डिजिटल वर्ल्डमा पनि ब्यालेन्स ल्याउनु जरुरी छ। हाम्रो जुन चाहिँ रियल फिजिकल वर्ल्डको एजुकेसन, पठन पाठन इत्यादिमा छ, त्यसमा पनि ब्यालेन्स ल्याउनु पर्ने छ। एउटा सानो करेक्सन गरौँ हजुर। अब शिक्षामा यही स्कुलमा झन्डै 33 इयर्स भइसक्यो म, त्योभन्दा अगाडि इन्डिया आनन्दकुटी विद्यापीठदेखि स्टार्ट भएको झन्डै 40मा गयो। अहिलेको प्रश्नपत्र, अहिलेको बुझाइ जुन चाहिँ छ त्यो तपाईँले राम्ररी निहालेर हेर्नुभयो भने अब घोगेर रटेर चाहिँ यति चाहिँ कन्टिन्यू हुन्छ, त्यहाँदेखि माथि जानु सक्दैन है। त्यो हाम्रो क्लासरुम प्र्याक्टिसेस पनि त्यही हिसाबले भइन्छ, सब थोक त्यही हुन्छ। सो यो एउटा रङ कन्सेप्टबाट निक्ल्यौँ कि अहिलेको केटाकेटीहरूलाई चाहिँ घोगाउँछ अनि त्यहाँदेखि लेखाउँछ। यदि त्यसरी घोगाउँदै लेखाउँदैछ भने it's wrong, किनभने त्यो बच्चाहरूले राम्रो गर्न सक्दैन। यो एउटा क्ल्यारिटी छ। त्यसर्थ एसइई है, एउटा ग्लोबल स्ट्यान्डर्डको मेजर गर्ने कुरो हो। सो यो एउटा एकदमै हामी क्लियर बसौँ। यो कन्टेक्स्टमा हजुर बच्चाले पढ्नु सक्नुपर्छ, बुझ्नु सक्नुपर्छ, एनालाइज गर्नु सक्नुपर्छ, लेख्नु सक्नुपर्ने हुन्छ। अहिले नयाँ सरकारको एउटा हालैमा स्याटरडे सन्डे स्कुल बन्द गरेपछि एउटा इन्टरडिसिप्लिनरी प्रोजेक्ट वर्क भनेर दिनु थालेको छ। यो इन्टरडिसिप्लिनरी प्रोजेक्ट वर्क पासपोर्ट पनि त्यहाँको थियो, म जानु नचाहेको मान्छे पढेँ मेरो टाइममा ब्रिटिस स्कुलमा है, म नेपाली जान्दिनँ थिएँ, त्यही कारण अझ पनि मेरो नेपाली अलिकति कमजोर, किनभने हामी स्कुलमा पढ्दाखेरि 4-5 जना थियो यो रङको मान्छेहरू त्यो क्लासमा, त्यो स्कुलभरि नै म एउटा थिएँ है। र फ्रेन्च र जर्मन पढ्नु पर्थ्यो, नेपाली पढिँदैन थियो, त्यसर्थ अझै पनि मेरो नेपाली अलिक कमजोर छ। तर त्यो जुन चाहिँ एक्सपोजर मैले पाएँ र जुन चाहिँ अहिले एक्सपोजर अहिले हाम्रो नेपालको स्कुल्सहरूमा सरकारले ल्याउनु भएको छ, त्यो एट पार एक्सपोजर। खालि गर्नुपर्ने व्यक्तिले बुझेर गरिदिएको छ कि छैन, यो चाहिँ मिलियन डलर क्वेसन हो, बुझ्नुभयो नि। सो यो एउटा क्ल्यारिटी राखौँ। अब मेरो बच्चाले साँच्चै नै एकदमै राम्रो गर्नुपर्ने हो भने besides the text book, text book बाहेक उसलाई पढ्ने ह्याबिट हुनुपर्छ। मेरो त भेरी सिम्पल फिलोसफी, चटपटेवालाको कागजबाट नि पढ्नु सक्छ। पढ्नु is a skill, लेख्नु is another skill, बुझ्नुभयो नि। सबैको एउटा कन्डिसनिङ गर्नुपर्ने हुन्छ। स्कुलको काम हो कन्डिसनिङ गर्ने, घरको काम हो बुझेर त्यो पढ्ने वातावरण क्रिएट गरिदिने, यो एकदमै इम्पोर्टेन्ट हो। अब हाम्रो 3 नम्बर वडामा सायद बङ्गलाले सायद पाटन ढोकातिर पहिला नै 20 वर्ष अगाडि नै लाइब्रेरी सेट गरेको छ। मेरो स्कुलमा रिडिङ प्रोग्राम, मेरो अभिभावकहरू कतिजना यहाँ हुनुहुन्छ, रिडिङ प्रोग्राम भन्ने स्टार्ट गरेको थियो। मलाई एकदमै ठुलो विद्रोह भयो त्यति बेला, किन मैले भन्थेँ तपाईँ यो यो किताब वर्षमा यतिवटा किताब पढ्नुपर्छ, यो यो किताब चाहिँ तपाईँ यो ठाउँमा जानु सक्नुहुन्छ, अन्त कहीँबाट किनेर ल्याए पनि भयो। रिडिङ प्रोग्राममा टिचरले पढाउने, रिडिङ प्रोग्राम बच्चा स्वयं आफैले पढ्ने कुरो हो। र हाम्रो देश डेमोक्रेटिक देश, जुन प्रकारको पठन पाठनको क्लासरुममा स्ट्रक्चर गर्थ्यो, हामी त डेमोक्रेसीलाई किताब 3 महिनामा एकचोटि किन्दाखेरि अभिभावकहरूलाई धेरै प्रब्लम भयो। बरु 250 रुपियाँ तपाईँ म टिप दिन्छु, किताब चाहिँ म किन्दिनँ। किताब त स्कुलले किन्नु पऱ्यो नि। Are you getting my point? तर म हार खाइनँ, योपालि रिडिङ प्रोग्राम हटाएँ, किनभने स्याटरडे सन्डे अब स्कुलको पठन पाठनको क्रेडिट आवर्स पुऱ्याउनु पर्ने, अब रिडिङ प्रोग्राम चलाउनु सकिएन। तर 33 इयर्स अगाडिदेखि नै मेरो स्कुलमा इङ्ग्लिस लिट्रेचर भन्ने क्लास छ, इङ्ग्लिस लिट्रेचर पढाइन्छ। त्यो हामीले पढाउनु पर्दैन, तर मैले पढाएँ, बुझ्नुभयो नि। साथै नेपालीमा जुन चाहिँ 5-6 पिरियड क्रेडिट आवर्स छ, 8 पिरियड बनाइदिन्छु, किनभने 3 पिरियड चाहिँ नेपाली लिट्रेचरको लागि हो। सो गर्दाखेरि यो पालि मैले के गरिदिएँ भने ठिकै छ, क्लासेस 6 होइन 8, 9, 10मा इङ्ग्लिस लिट्रेचरको लागि तपाईँले यो यो नोभल्स ल्याउनुपर्छ। अनि त्यहाँदेखि इङ्ग्लिस लिट्रेचरकै पार्टमा मैले लाइब्रेरीमा किताब हालिदिएँ। अब त्यसलाई रिडिङ प्रोग्राममा गर्दैछ। मेरो लाइब्रेरी धेरै अगाडिदेखि छ। गर्दाखेरि बटम लाइन हजुर, हामीले घर घर टोल टोलमा सबभन्दा पहिला वडा अध्यक्षज्यू सबैजनालाई सचेत गर्नुपर्ने हुन्छ। सबको तपाईँको वडाको सबै स्कुलमाबाट रिडिङ प्रोग्राम स्टार्ट गर्नुपर्ने हुन्छ। र पेरेन्टहरूलाई हामीले सचेत गर्नु जरुरी नै छ। अहिले प्रत्येक महिना मेरो केटाकेटीहरू महिनाको 15,000को बुकल्यान्ड भन्ने छ यहीँ सेन्ट मेरिज अगाडि, महिनाको 15,000को उनीहरू आफ्नो चोइसको बुक किन्न जान्छ लाइब्रेरीमा, डिफ्रेन्ट डिफ्रेन्ट क्लासहरू। यसरी यो किताबको अरू हेर्दा त्यो डिफ्रेन्ट यो पठन पाठनको एउटा डिफ्रेन्ट टेक्स्चर हो। यो सबै हामीले बुझ्नुपर्ने हुन्छ। सर उठ्नुभयो, म धेरै टाइम लिन्न। हस्, thank you.
एउटा एकदमै यस्तै विद्वत सभामा चाहिँ एकजना नामुद जडियालाई चाहिँ के प्रश्न सोध्यो भन्दाखेरि, तपाईँ यस्तो विधि नामुद जडिया चाहिँ कसरी हुनुभयो भनेर सोद्धाखेरि उसले के जवाब दिएछ भन्दाखेरि, मेरो घरको हरेक एउटा घर छोडेर अर्को त्यो घरमा चाहिँ त्यो भट्टी पसल थियो, त्यहाँ रक्सी बाहेक अरू केही पनि थिएन, त्यहाँ कमसेकम त्यहाँ पुस्तकालय भएको भए, त्यहाँ किताब भएको भए म पनि पढेर विद्वान हुने थिएँ, त्यहाँ भट्टी थियो र म चाहिँ जडिया भएँ भनेर चाहिँ उहाँको जवाब थियो अरे, होइन। सो त्यही कुरा चाहिँ अलिकति मलाई यो कुरा चाहिँ अलिकति यो उसमा पनि राख्नु मन लाग्यो। र यो चाहिँ के हो भन्दाखेरि हामीले पठन संस्कृतिको कुरा गर्दाखेरि यसलाई कसरी डेभलप गर्ने र हाम्रो स्क्रिन टाइम कसरी घटाउने भन्ने कुरा चाहिँ एउटा पार्ट हो। यो चाहिँ अहिलेको च्यालेन्ज होला, तर योभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ अब यहाँ पनि 3 नम्बर वडामा पनि अब त्यो प्रयासको लागि के पुस्तकालय हुनुपर्थ्यो होला, अथवा चाहिँ घरबाट पनि हुन त त्यो चाहिँ घरबाट नै सुरु हुनुपर्छ र त्यसको चाहिँ पुस्तकालयबाट भयो भने चाहिँ केही न केही त्यहाँ चाहिँ गएर मान्छेले चाहिँ पढ्ला, पढ्ने वातावरण बन्छ भन्ने चाहिँ हो मेरो बुझाइ। किन भन्दाखेरि म पनि यही 3 नम्बर वडाको वडावासी थिएँ। म बाल्य अवस्थामा हुँदाखेरि यहाँ भैरव भवनमा चाहिँ एउटा राष्ट्रिय पुस्तकालय भन्ने थियो, त्यहाँ चाहिँ हाम्रो भोला श्रेष्ठ भन्ने सरले चाहिँ त्यो पुस्तकालय त्यहाँ हेड हुनुहुन्थ्यो पहिला। अनि त्यो पुस्तकालयमा जाँदाखेरि त्यो हरेक यो छुट्टीको दिनमा र अरू बेला चाहिँ त्यहाँ जाँदाखेरिको एउटा पठन संस्कृति चाहिँ त्यो पुस्तकालयबाट चाहिँ डेभलप भएको भन्ने चाहिँ लाग्छ मेरो हकमा पनि। र त्यो सँगसँगै अरू भनौँ न त्यो बेला चाहिँ यो पुस्तकालयहरूलाई चाहिँ कसरी अलिकति राम्रोसँग डेभलप गर्ने भन्ने चाहिँ विभिन्न सङ्घ संस्थाहरू पनि थिए त्यो टाइममा, तर अहिले ती सङ्घ संस्थाहरू चाहिँ छैन। र पछिल्लो समय चाहिँ हामीले सबै कुरा केमा अड्क्यो भन्दाखेरि यो हामीले पढ्न त पढ्ने, तर कसरी पढ्ने, त्यो पढ्ने हाम्रो सीमा चाहिँ कस्तो हुनुपर्छ र पढ्ने हाम्रो विविध भनौँ न भाषादेखि साहित्यदेखि लिएर दर्शनदेखि लिएर अब साहित्यमा पनि विभिन्न विधाहरू होला नि होइन, ती विधाहरू मात्र पनि हुँदैन भन्ने जस्तो लाग्छ। समाजले पनि धेरै कुरा सिकाउँछ जस्तो लाग्छ। किन भन्दाखेरि म बाल्यकाल हुँदाखेरि यो टोलतिर चाहिँ त्यो भजनहरू गाउँथ्यो कि उहाँहरूले, त्यो भजनमा के भन्थ्यो भन्दाखेरि त्यो भजन गाउँथ्यो, त्यो ज्ञानमाला भजन भन्ने हुन्थ्यो, त्यो बुद्धको चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि तिमी बरु एक्लै बस्नु तर त्यो मूर्खको चाहिँ सङ्गत नगर्नु भन्ने भजन गाउँथ्यो कि। भन्दाखेरि त्यो पनि एउटा लर्निङको चाहिँ ऊ रहेछ, हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ ग्राप गर्ने भन्ने कुरा होइन। अनि त्यस्तै भजनहरू गाउँदाखेरि त्यो सर्पको चाहिँ तपाईँको दाँतमा विष हुन्छ होइन, त्यो झिँगाको चाहिँ टाउकोमा विष हुन्छ र त्यो मूर्खको चाहिँ तपाईँको हरेक नसा नसामा विष हुन्छ भन्ने गीत गाउँथ्यो कि। भन्दाखेरि that's also लर्निङको फेज हो होइन। भन्दाखेरि हामीले पनि बालबालिकाहरूलाई अथवा चाहिँ भनौँ न अरू समुदायलाई चाहिँ कसरी यो पठन संस्कृतिसँग जोड्न सकिन्छ भन्ने कुरा चाहिँ ती कुराहरू पनि छन् जस्तो लाग्छ। र अहिले चाहिँ ती भजनहरू अथवा चाहिँ ती जुन हाम्रा पौराणिक संस्कृतिहरू चाहिँ अहिलेको अवस्थामा अलिअलि खुम्चिँदै गएको, कम हुँदै गएको जस्तो पनि लाग्छ। र त्यसको प्रमुख कुरा चाहिँ यो सायद यो मोबाइलको पनि एउटा चाहिँ हो। अघिदेखि कुरा चाहिँ के आयो भन्दाखेरि फेरि अहिले चाहिँ फेरि युथहरूले चाहिँ त्यो मोबाइललाई चाहिँ मोबाइल हेर्ने मात्र होइन, यो सायद पछिल्लो समय चाहिँ त्यो मोबाइलबाट चाहिँ जुन मोनिटाइजेसन भयो नि, त्यो मोबाइल तपाईँले हरेक लाइक र सेयरमा चाहिँ उसको पैसा आउने, त्यो पनि डलरमा आउने होइन। एउटा मान्छे चाहिँ एक महिना काम गरेर त्यहाँ चाहिँ 15 देखि 20 हजार रुपियाँ चाहिँ उसले कमाउन सक्दैन, तर उसले एउटा भिडियो बनाएर मासिक रूपमा 10 देखि 15 लाख रुपियाँ कमाइरहेका अहिले पनि हाम्रा ऊ छन् भन्दाखेरि त्यो मोनिटाइजेसनले गर्दाखेरि त्यो मोनिटाइजेसनको इफेक्ट चाहिँ उसले त भिडियो बनायो, तर त्यो अनुसार चाहिँ त्यसपछि अरूलाई चाहिँ ग्रेजुअली चाहिँ इफेक्ट भएको पनि देखिन्छ। भन्दाखेरि मेरो विचारमा चाहिँ यो कुराहरूलाई पनि अब सायद कसरी मिनिमाइज गर्ने भन्ने कुरा पनि छ जस्तो लाग्छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो पठन संस्कृतिको विकासको कुरा गर्दाखेरि अब पूर्व पश्चिमतिर पनि यो हाम्रो बस लाइब्रेरी भनेर हुन्थ्यो, यहाँ नेपालमा चाहिँ त्यस्तो प्रविधि छ तर एकदमै रोकिएको अवस्था छ। विभिन्न ठाउँमा गएर त्यो बसमा चाहिँ किताब हुन्थ्यो, त्यो चाहिँ अनि आफूलाई मन लागेको किताबहरू त्यहाँ कतै पार्क अथवा त्यहाँ कहाँ छ त्यहाँ रोकेर आएको हुन्थ्यो, त्यो पढ्ने हुन्थ्यो। र अहिले चाहिँ मेरो विचारमा अब जुन अब स्थानीय तहले पनि यो जुन पठन संस्कृतिको विकासको लागि चाहिँ सबभन्दा सुरुवातमा चाहिँ एउटा पुस्तकालय राम्रो आफ्नो हरेक वार्डमा आफ्नो हरेक उसमा चाहिँ पुस्तकालयको चाहिँ डेभलप गर्नुपर्छ भन्ने लाग्छ। त्यो भयो भने चाहिँ अलिकति व्यक्तिहरू चाहिँ त्यो पुस्तकालयसँगको जुन एउटा सम्बन्ध राखेर अनि त्यहाँ पठन चाहिँ त्यो डेभलप हुन्छ भन्ने पनि लाग्छ। र अर्को चाहिँ यो फेरि हामीले हरेक कुरा चाहिँ यो हाम्रो बानी पनि के छ भन्दाखेरि किताबमा मात्रै होइन कि जीवन र जगत भनेको त यही यो हाम्रो संस्कृति सम्पदामा पनि धेरै कुरा जोडिएको हुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन, यो ललितपुरमा यहाँ एउटा चाहिँ त्यो गोल्डन टेम्पल भन्ने छ, त्यहाँ चाहिँ 12 वर्षभन्दा मुनिको बच्चा त्यहाँ चाहिँ पुजारी हुन्छ, त्यो चाहिँ एक महिना त्यहाँ स्कुल जाँदैन। अनि एकजना परिवारको मान्छेले चाहिँ त्यो 12 वर्षभन्दा मुनिकोलाई तपाईँले एक महिना स्कुल नपठाएर यस्तो गर्नुहुन्छ भनेर चाहिँ त्यो हाम्रो बाल अधिकार हनन भयो भनेर चाहिँ झन् झन्डै एउटा मुद्दा नै राख्न लागेको देखियो होइन। तर त्यो बालकले त्यहाँ एक महिना त्यहाँ बस्दाखेरि उसले जीवनमा नसिकेको होइन, त्यो हार्वर्ड र अक्सफोर्डमा नसिकेको अनुशासन उसले त्यहाँ सिक्छ, उसले एक जोर लुगामा उसले एक महिना बिताउँछ होइन, त्यो संस्कार उसले सिक्छ। भन्दाखेरि सबभन्दा ठुलो कुरा भनेको संस्कार र संस्कृति हो नि त। भन्दाखेरि ती कुराहरू चाहिँ सिकाउने भनेको हाम्रो यही संस्कार संस्कृति धर्मका कुराहरू पनि हुन्। तर ती कुराहरूलाई चाहिँ हामीले बालबालिकाहरूलाई के गर्दैछौँ भन्दाखेरि त्यहाँबाट हामीले टाढा राख्न खोजिरहेको अवस्था पनि देखिन्छ। भन्दाखेरि त्यसलाई पनि कसरी जोड्ने भन्ने पनि छ। र अर्को अन्तिममा चाहिँ हुन त हामीले यी कुराहरू गरिरहँदाखेरि आजभोलि सबैको एउटा समस्या चाहिँ के छ भन्दाखेरि यो भनौँ न अब बालबालिकाहरूले पनि यो मोबाइल नहेरिकन खाने नखाने भन्ने कुराहरूलाई चाहिँ अब त्यसलाई चाहिँ अघि पनि धेरै कुरा आयो, तर ती कुराहरू मिनिमाइज गरेर चाहिँ सबभन्दा सुरुमा चाहिँ मेरो विचारमा आमा चाहिँ पहिलो शिक्षक हुन् भन्ने जुन हाम्रो ऊ छ त्यो हुन पनि हो। त्यसलाई चाहिँ अलिकति तपाईँहरूले जोडबल चाहिँ दिनुपर्छ अथवा हामी सबै मिलेर चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र पठन संस्कृतिको लागि चाहिँ सबैभन्दा सुरुमा अथवा चाहिने भनेको अति आवश्यक विषय भनेको चाहिँ पुस्तकालय र किताबसँग नै हो। र किताब पनि फेरि कस्तो पढ्ने भन्ने कुरा पनि छ। म चाहिँ मासिक रूपमा 10वटा किताब चाहिँ किन्ने मेरो चाहिँ प्लान छ र त्यही अनुसार म अगाडि बढ्छु र पढिरहेको छु। म यति कुरा राखेँ, धन्यवाद।
घरको काम अनि अफिसको काम सबैतिर हामी काम गरेका नै हुन्छौँ। अनि हामी थकित भएर आएर जुन आमाहरू सबैजना के गर्नुहुन्छ, एकछिन आरामको लागि घरमा आइसकेपछि बच्चाहरूले कराउँछन् अनि डिस्टर्ब गर्छ भने आरामको लागि पनि उहाँहरूले के भने बच्चालाई मोबाइल दिने बानी छ क्या। तर हाम्रो पालामा कस्तो छ, हामी सानो बेलामा चाहिँ हामीले मिना भन्ने कार्टुन पत्रिकाहरू त्यो कमिक्सहरू हामी पढ्थ्यौँ। त्यसमा चाहिँ पहिला पहिला हिन्दीमा आउँथ्यो, पछि नेपालीमा आउन थाल्यो। त्यसमा पनि धेरै जसो बच्चाहरूलाई अनुशासन सिकाउने कुराहरू हुन्थ्यो। त्यस्ता कुराहरू अहिले छैन। अहिलेको कुरा उसमा यो अहिलेको समाजमा भनौँ न, अहिलेको पठन पाठनमा पनि त्यो कुरा छैन। र त्यसले गर्दा त्यस्ता कुराहरू चाहिँ हाम्रो स्कुलहरूले, विद्यालयहरूले चाहिँ त्यस्ता कमिक्सहरू पनि निकालिदिएर बच्चाहरूलाई गरिदिनु भयो भने सायद केटाकेटीले त्यसबाट पनि धेरै कुराहरू सिक्न सक्छन् जस्तो मलाई लाग्छ। खालि घरको फ्यामिलीलाई, आमाहरूलाई मात्रै, परिवारलाई मात्रै दोष नदिकन हामीले पनि हामीले बच्चाहरूलाई दिइराखेका छौँ भन्ने कुरा पनि हामीले गर्नुपर्छ। किन हामीले किताब सबैजनाले किताब किनेरै पढ्छन् भन्ने पनि छैन। स्कुलले पहिला हामी स्कुलबाट पनि लिएर आउँछौँ त्यस्ता कमिक्सहरू, अनि जसबाट बच्चाहरूले त्यो पढ्छन्, त्यसबाट पनि धेरै कुराहरू केटाकेटीले सिकेका हुन्छन्। म यही आशा गर्छु कि हाम्रा स्कुलहरूले, विद्यालयहरूले र अहिले हाम्रो वडाहरूमा पनि विभिन्न वडाहरूमा एउटा सानो पुस्तकालय भइदियो भने बच्चाहरूलाई हप्ताको एक दिन भए पनि त्यो पुस्तकालयमा आएर केटाकेटीले उहाँहरूले उनीहरूको लेभल अनुसारको त्यो कुराहरू पढ्न पायो, बुझ्न पायो भने त्यसबाट केही न केही कुरा सिकिन्छ। जस्तै अनुशासनको, घरमा काम कसरी गर्ने, एक अर्कासँग कसरी कुरा गर्ने, अथवा असुरक्षित कुरामा हामीले कसरी त्यसलाई सुरक्षित बन्ने कसरी भन्ने यस्ता यस्ता कुराहरू चाहिँ सम्बन्धित भएको कमिक्सहरू निकालेर बच्चाहरूलाई चाहिँ दिने, स्कुलबाट पनि त्यो गऱ्यो भने सायद केटाकेटी मोबाइलबाट टाढा हुन सक्छन्। उनीहरू मोबाइल हेर्नुको सट्टा त्यो कार्टुन हेर्छन्, कार्टुनबाट उनीहरूले धेरै कुराहरू सिक्छन् जस्तो मलाई लाग्छ। होइन, दुई शब्द यहीँ टुङ्ग्याउँछु।
आफ्नो पैसाको लागि पढ्ला, त्यो छुट्टै विषय हो। ज्ञानको लागि पनि पढ्छन्, पैसाको लागि पनि पढ्छन्। तर 3 नम्बर वडाभित्र पनि हामीले योभन्दा अगाडि, धेरै अगाडि भनेको 50, हाम्रो ठ्याक्कै भन्ने हो भने हाम्रो मेयर साहबको टाइमतिर पुचो पुस्तकालय भन्ने थियो त्यति बेला, अहिले पनि पुल्चोकमा छ। त्यो पुचो पुस्तकालयमा त्यति बेला किताब पढ्नेहरू लाइन हुन्थ्यो। तर अहिले पुचो पुस्तकालयमा मान्छे नआएर राखेको किताब पनि ढुसी पर्न थालिसक्यो। हामीले 3 नम्बर वडाले त्यहाँ नेपाल भाषाको किताबहरू टन्नै दिएछौँ, अरू किताबहरू पनि दिएछौँ, तर पढ्न कोही पनि आउँदैन। त्यसपछि बच्चाहरूलाई पढ्नुपर्छ, अब अलिकति ई लाइब्रेरीतिर लाग्नुपर्छ भनेर हामीले लाछीमा ई लाइब्रेरी भनेर कम्प्युटर 4वटा राखेर पनि राख्यौँ, कोही पनि आउँदैन। गेम खेल्ने भन्यो भने त्यसको ठ्याक्कै अगाडि गेम खेल्ने पसल राखेको थियो, त्यहाँ चाहिँ लाइन हुन्छ, त्यो ई लाइब्रेरीमा छैन। त्यही भएको भएर हाम्रो संस्कार बिग्रियो। यो संस्कार सच्याउनलाई गाह्रो छ। यो सच्याउने भनेको घरैबाट हो। अघि मैले भने संस्कार भनेको घरबाट दिने हो। घरबाट संस्कार दिन सकेन भने त्यो बच्चाले स्कुलमा आएर अहिले तिमीले मोबाइल नचलाऊ अथवा अहिले मोटरसाइकल नराख भन्ने पनि छ, होइन? अहिले कुनै कुनै स्कुलहरूले मोटरसाइकल चाहिँ लिएर आउनु पाइँदैन, मोबाइल लिएर आउनु पाइँदैन, एक ठाउँमा थन्काएर जानुपर्छ। यही माथिको होटेलतिर लाइनै मोटरसाइकल हुन्छ, सबै मोटरसाइकल त्यहाँ राखेर जान्छ। मोबाइल त्यो साउजीलाई लिएर जान्छन्, लिएर जाँदैन। त्यहाँबाट फर्किन साथै ट्याक्क बस्यो, चुरोट तान्यो, चिया खायो, मोटरसाइकल लिएर डर आफ्नो घरतिर लाग्यो। त्यही भएको भएर यो संस्कार सिकाउन पहिला हामीले घरबाट सिकाउनुपर्छ। आफ्नो बच्चाले के गर्छ, कहीँ कुलतमा लागेको छ कि, कहीँ नराम्रो काम गरेछ कि भन्ने पहिलो कुरा घरबाट हेर्नुपर्छ। त्यसपछि त्यसलाई वृद्धि विकासको लागि उसको भविष्य निर्धारण गर्ने काम चाहिँ स्कुलले गर्ने हो। यो गर्ने काममा हामी चाहिँ कन्सियस छौँ है। घरको परिवार कसैले पनि हेर्दैन। अलिकति यसो निगरानी गऱ्यो भने बच्चा रिसाउला भन्ने चिन्ता पनि किन नहुनु, हिजो जस्तो 4वटा छोरा छैन, 6वटा छोरी छैनन्, होइन? जम्मा हुन्छ एउटा, बढी भयो भने दुईवटा। त्यो रिसाएर घरबाट हिँडिदियो भने त सकिहाल्दैन आमा बाबु। फेरि अहिले बच्चाहरूले नदिन साथै के भन्छ भने म गरिहालौँ, होइन, गरिहालौँ भनेको हाम फालिहालौँ अथवा घरबाट निस्किहालौँ। 4 बजे घरबाट निस्केर 6 बजे आएन भने बाबुआमाले खोज्न थाल्छन्। अनि फकाइ फकाइ घर ल्याएपछि बच्चा त फेरि एक चरण त माथि चढ्यो नि। यो कुरालाई हामीले संस्कार सिकेन भने यो हुँदैन। अब संसार परिवर्तनशील छ। यो परिवर्तनमा हामीलाई बिगार्ने चाहिँ कोरोनै हो। फेरि त्योभन्दा अगाडिसम्म कसैले मोबाइल चाहिँ बच्चाहरूले मोबाइल चलाउने थिएन। कोरोना जब आइयो, स्कुलले सबै स्कुलले घरमा बसेर पढाउने सुरु भयो। त्यसपछि यो काम सुरु भयो। तर यसलाई हामीले हामी कहीँ गन्तव्यमा पुग्नु छ भने त्यो ठाउँसम्म मात्र हामी बस चढ्छौँ त। हामी यहाँबाट वीरगन्जको बस चढ्ने बेलामा हामी ओर्लिनु पर्ने चितवन होइन, म वीरगन्ज गएर फेरि फर्केर चितवन आएर ओर्लिन्छु भनेर कोही आउँछ? कोही पनि आउँदैन। जहाँ गन्तव्य छ त्यही हो। तर कोरोना बेलामा सिकाइसकेपछि कोरोना सक्यो त च्याप्टर क्लोज हुनुपर्ने मलाई लाग्छ। यो हामी च्याप्टर क्लोज गर्न सकेन।
न घरले सक्यो न स्कुलले सक्यो। यो दुईटै यो कुराले गर्दाखेरि हामी अगाडि जान सकेन, अगाडि जाँदाखेरि हामीलाई रोक्न सकेन। त्यही भएको भएर हामीलाई गाह्रो छ। यो गाह्रो चिज सबैलाई गाह्रो छ। अहिले हेर्नुहोस्, पसलमा बस्ने अहिले एकचोटि राम्रो कुरा गर्यो भने यो कानले सुन्ने, यो ब्रह्मामा राखिदिने हो। नराम्रो कुरा गर्यो भने यो कानले सुन्ने, यो कानले फालिदिने, सक्यो। त्यो वडा अफिसबाट निस्किने बेलामा मेरो दिमाग एकदम फ्रेस, केही पनि हुँदैन त्यसमा। त्यही भएको भएर किताब पढ्नै पर्छ। यसको लागि पढ्ने वातावरण बनाउनलाई उहाँहरूले दिपक सरले जे सिकाउनु भयो, यो कार्यक्रमबाट जे सिक्नुभयो, यो कुरालाई हामीले मनन गरौँ। र मैले गर्नुपर्ने, मैले भने तपाईँलाई लाइब्रेरी भनेको अहिले पुर्चो पुस्तकालयमा जानुहुन्छ भने भोलिदेखि ओहिरो लाग्छ भने हामी ओपन गरिदिन्छौँ। त्यसमा चाहिने किताबहरू चाहिन्छ भन्यो भने हामी त्यसमा थपिदिन्छौँ, त्यसमा केही छैन। सिक्नुको लागि मैले पर्सनल रूपमा हाम्रा तपाईँले छानेका जनप्रतिनिधिले राख्नुपर्ने पैसा होइन यो, होइन? तपाईँले तिरेको करबाटै तपाईँलाई कुनै लाभ हुन्छ भने हामी गर्न तयार, तर हामीले दिएका कुनै पनि वडाले निकालेका किताबहरू तपाईँको घर घरमा पुग्दाखेरि पनि कसैले पढेको छैन। तकिया बाक्लो भयो, तर यो किताब चाहिँ किताबको पाना के हुन्छ, यो अलि चल्दा चल्दा कम हुनेलाई के भन्छ, खोस्टा बनेन। योभन्दा अगाडि पनि हामीले किताब दिएको थियौँ। वडामा आउने बेलामा निवेदन लेख्नलाई घरैमा सिक्नुहोस् भनेर दिएको थिएँ, तर त्यो निवेदन वडामै आउनुपर्ने, अध्यक्षज्यू यो लेखिदिनुहोस् भनेर यसरी दिनै पर्ने, नदिकन चित्त नबुझ्ने। अहिले पनि हामीले निकाल्ने होइन, यो पनि हामी बाँड्छौँ। अहिले घर घरमा हामी किन दिएनौँ भने जसलाई आवश्यक छ उसले लिनुहोस्, पढ्नुहोस्, जसलाई आवश्यक छैन घरमा चाहिँ तकिया नबनाओस् भनेर हामीले यो चाहिँ कसैको घरमा पनि दिएको छैन। वडामा आएर मलाई किताब दिनुहोस्, तपाईँले किताब छाड्नु भएको छ भन्नेलाई हामीले दिएछौँ। अहिले यहाँ अस्ति हामीले कार्यक्रममा आउनेहरूलाई पनि दिएछौँ। तर यसको प्रयोग भएन भने यो किताब, यो विद्या हो, सरस्वती हो, यो पनि रुन्छ कुनै दिन। यो चाहिँ हामीले अलिकति फिलिङ गरौँ है। उहाँहरूलाई मुरी मुरी धन्यवाद। अब मैले भन्नु केही छैन, यति भन्दै